नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग यस्तो कहिल्यै नहोस् मनोवादको मुख्य सन्देश लिएर उपस्थित भएको छु। ल अब कक्षा सुरु गरौँ है। मनोवादको सन्देश यस प्रकार रहेको छ। यो मनोवादले के सन्देश दिन्छ, कस्तो सन्देश दिन्छ भने भाइ बहिनीहरू हेर्नुहोस् त, प्रस्तुत मनोवादले साइबर अपराधबारे जनचेतना फैलाउने विषय प्रस्तुत मनोवादमा समावेश छ। मोबाइल, कम्प्युटर आदि उपकरण र इन्टरनेटले मानवीय जीवन सहज बनेको साथै साइबर अपराधका घटनाहरू बढ्दै गइरहेका छन्। मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता विभिन्न उपकरणहरूले हाम्रो जनजीवनलाई सहज बनाएका छन् र जति सहज बनाएका छन् त्यति साइबर अपराधका घटनाहरू बढ्दै गइरहेका छन्। यस्ता किसिमका सामाजिक सञ्जालमा राम्रा नराम्रा सबै कुरा रहेका छन्। ती सामाजिक सञ्जालबाटै थाहा हुन्छ कुन राम्रो कुरा हो, नराम्रो कुरा हो, के हो भन्ने कुरा छुट्याउन सक्नु पर्यो फेरि है। छुट्याउन नसकेपछि थाहा हुँदैन, छुट्याउन सक्नु पर्यो। त्यसो हुनाले सामाजिक सञ्जालमा राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्। ती के कस्ता कुरा हुन् भन्ने कुरा आफूले छुट्याउन सक्नु पर्ने भयो है। अनि सामाजिक सञ्जालको प्रयोग गर्ने बेलामा त्यत्तिकै सचेत पनि बन्नुपर्ने भयो। सामाजिक सञ्जालको प्रयोग गर्ने बेलामा हामी अत्यन्त सचेत हुनु पर्यो। सचेत भइएन भने सामाजिक सञ्जालले हाम्रो जीवनलाई तहस नहस बनाउँछ, हाम्रो जीवनलाई है। यत्तिकै विश्वासमा पर्नु पनि भएन हैन, केही गर्नु पनि भएन। कस्ता कस्ता चाहिँ कुराहरू हुन्छन् सामाजिक सञ्जालमा, अत्यन्त सचेत भएर मात्रै चलाउनु पर्यो। त्यसको बारेमा पर्याप्त राम्रो ज्ञान हुनु पर्यो है सामाजिक सञ्जाल चलाउने बेलामा। अनि साइबर अपराधबाट बच्न आफ्ना उपकरणमा भएका पासवर्डहरूलाई दिन नहुने र समय समयमा त्यस्ता पासवर्डहरू परिवर्तन गरिरहनु पर्ने, समय समयमा पासवर्ड परिवर्तन पनि गर्नुपर्छ। अनि यदि समय समयमा त्यस्ता पासवर्ड परिवर्तन गरिएन भने ह्याकरले साइबर अपराध गर्ने जुन व्यक्ति हुन्छ त्यो व्यक्ति वा समूहले आफ्ना गोप्य सम्पूर्ण कुराहरू उनीहरूले लिएर जान्छन् अनि धम्क्याउने लगायतका व्यक्तिलाई धम्काउने लगायतका अनेक किसिमका कार्य गर्न सक्छन्। हाम्रा चाहिँ ब्याङ्क अकाउन्टहरू ह्याक हुन सक्छ, यस्तै अनेक प्रलोभन हुन सक्छ। आफन्तहरूलाई पैसा पठाउनको लागि उनीहरूले अनुरोध गर्न सक्छन्, विभिन्न बहानाबाजी बनाउन सक्छन्। त्यस हुनाले समय समयमा पासवर्डहरू परिवर्तन गरिरहनु पर्यो हैन। अनि अर्को कुरा के गर्नुपर्छ भन्ने सन्देश छ भने प्रस्तुत मनोवादमा साइबर अपराध सम्बन्धी जनचेतना फैलाउने है। साइबर अपराध यो कस्ता किसिमका साइबर अपराधहरू हुन सक्छन्, तपाईँहरू चाहिँ सचेत रहनुहोला। तपाईँहरूलाई विभिन्न किसिमका प्रलोभनहरू आउन सक्छन् भन्ने कुराको बारेमा आफू पनि सचेत हुनु पर्यो र अर्कोलाई पनि सचेत गराउनु पर्यो। जनचेतना फैलाउने काम गर्नु पर्यो। विभिन्न किसिमका जस्तो मोबाइल फोनहरूमा यस्ता किसिमका जनचेतना फैलाउने रिङ ब्याकटोनहरू पनि राखे अझै राम्रो हुन्छ है। रिङ ब्याकटोन जहिलेसुकै हुँदैन विशेष गरी। अनि ठाउँ ठाउँमा टेलिभिजन, इन्टरनेट लगायतका अन्य माध्यममा यस्ता साइबर अपराध सम्बन्धी जनचेतना फैलाउने कार्य गर्नुपर्छ भन्ने पनि सन्देश छ। त्यसै गरिकन इमेल म्यासेज शङ्कास्पद केही चिज लाग्यो भने, आफूलाई आएको इमेल अथवा त्यस्तो म्यासेज केही शङ्कास्पद लाग्यो भने तुरन्त प्रहरीकोमा खबर गरिदिनु पर्छ हैन त। हो, त्यस्तै कुनै पनि अपरिचित इमेल म्यासेज नहेर्ने। कुनै कतिपय कुराहरू कस्तो हुन्छ भने भाइ बहिनीहरू, त्यस्ता इमेल म्यासेजहरू आफूले त्यस्ता लिङ्कहरू हुन्छ तपाईँको पुरस्कारको लागि, तपाईँको के अरे तपाईँलाई चिट्ठा परेको छ, यो लिङ्क खोल्नुहोस्, आफ्नो विवरण भर्नुहोस् भनेको हुन्छ। ओटिपी जस्ता ब्याङ्कले पठाउने ओटिपी जस्ता कुराहरू, ती कुराहरू चाहिँ के हुन्छन् भनेपछि ती लिङ्कहरू हामीले चाहिँ क्लिक गर्यो भने, ती लिङ्कहरूलाई हामीले खोल्यो भने वा ती म्यासेजहरू हेऱ्यो भने उपहार चिट्ठाको प्रलोभनमा चाहिँ पर्नु भएन। यदि हेऱ्यौँ उपहार चिट्ठाको प्रलोभनमा हामी पर्यौँ भने हाम्रा सम्पूर्ण वैयक्तिक विवरणहरू, हाम्रा व्यक्तिगत विवरणहरू ती साइबर अपराधीहरूले पत्ता लगाउँछन् है। त्यस हुनाले अत्यन्त चनाखो रहने कार्य गर्नु पर्यो हैन त, पक्कै पनि। त्यस्तै अब हाम्रो जीवनलाई सामाजिक सञ्जालले सहज बनायो भन्दैमा त्यसका चाहिँ पछाडि लागेर त्यसका फाइदा बेफाइदा के के छन् सम्पूर्ण कुराहरू थाहा पाउनुपर्छ हैन। ती कुराहरू थाहा भएन भने हाम्रो जीवन अत्यन्त खतरापूर्ण हुन्छ हैन त। यो पात्र छ नि यहाँनिर, के अरे यस्तो कहिले नहोस् मनोभाव पात्र छ नि, हो सुकुमान, यस्तो कहिले नहोस् को पात्र सुकुमान जस्तो हाम्रो पनि हालत हुन्छ। उसलाई के भएको थियो, चिट्ठा पर्यो, कति 25 लाखको चिट्ठा पर्यो भनेको छ। 25 लाख पाउने चाहिँ लोभमा फसेको छ सुकुमान। त्यसै गरिकन हाम्रो जीवन पनि यसै गरिकन बर्बादी हुन्छ भन्ने चाहिँ प्रस्तुत मनोवादको सन्देश हो। भाइ बहिनीहरू, मनोवादको अध्ययन पछि तपाईँहरूले मनोवाद लेख्न पनि सिक्नु पर्ने हुन्छ है। प्रस्तुत मनोवादको अध्ययन गर्नुहोस् राम्ररी है। र यसको चाहिँ साइबर अपराध सम्बन्धी के के रहेका छन् त्यसलाई मनन गर्नुहोस्, त्यसलाई राम्ररी बुझ्नुहोस् तपाईँहरूले र अरूलाई पनि बुझाउने काम पनि गर्नुहोस् है त। आजलाई मैले यो मनोवादको सन्देश चाहिँ बिट मारे र भाइ बहिनीहरूको लागि एउटा गृहकार्य लिएर आएको छु मैले। नतिजा प्रकाशनको अघिल्लो दिन जुन अभ्यासको 8 नम्बरमा रहेको छ, बोध र अभिव्यक्ति अन्तर्गत अभ्यासको 8 नम्बरमा रहेको दिएका शीर्षकमा छोटो मनोवाद तयार पार्नुहोस् भनेको छ। दुईवटा दिएको छ, एउटा नतिजा प्रकाशनको अघिल्लो दिन भनेको छ, अर्को पुरस्कृत हुँदाको क्षण। भाइ बहिनीहरूले चाहिँ नतिजा प्रकाशनको अघिल्लो दिन शीर्षकमा एउटा मनोवाद लेख्नु होला, मनोवाद तयार पार्नु होला। मनोवाद एकालापीय संवाद हो। भाइ बहिनीहरूले मनोवादको अध्ययनपछि एकालापीय संवाद हो भन्ने कुरा बुझिसक्नु भएको छ, पढिसक्नु भएको छ। त्यसै आधारमा पनि यहाँहरूले मनोवाद तयार पार्न सक्नुहुन्छ। तपाईँहरूलाई आज कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।